हेलो हेलो, हजुर हजुर, सम्पूर्णमा नमस्कार नमस्कार। यो चाहिँ हाम्रो गाउँमा वडाले 10 दिने पञ्चबाजा सिपमूलक कार्यक्रम गरेको थियो। अनि आज चाहिँ अन्तिम दिन जुन पञ्चबाजा सिकाउनेको दशौँ दिनमा चाहिँ आज विशेष समापन कार्यक्रम। यो चाहिँ ओखलढुङ्गाको गाउँपालिका वार्ड नम्बर 6 3 खाल्टेमा मगर बस्तीमा भएको कार्यक्रम हो। अनि यहाँ चाहिँ हाम्रो यो जुन पञ्चबाजा सम्बन्धी चाहिँ एकदम परिप्राप्त कलाकार, एकदम नेपालको जुनसुकै मेला महोत्सव अनि मठ मन्दिर अनि विभिन्न कार्यक्रममा चाहिँ गई प्रख्यात कमाउनु भएको कलाकार सिन्धुली कलाघरको दुईजना लेडिजहरू चाहिँ आउनुभएको छ। जुन तपाईँले देखिरहनु भएको छ नाचिरहनु भएको छ एकजना उहाँ पनि हो। यो चाहिँ यहाँ हाम्रो उहाँहरूलाई 10 दिनको लागि तालिम दिनको लागि हाम्रो यो ओखलढुङ्गाको खाल्टे भन्ने ठाउँमा आउनुभएको थियो। र आज चाहिँ विशेष समापन कार्यक्रम भएकोले उहाँ सम्पूर्ण हेर्दै रमाइलो गर्दै हुनुहुन्छ। अनि अब यहाँबाट कति सिक्नुभयो, के सिक्नुभयो भन्ने कुरो म तपाईँहरूलाई पछि देखाउनेछु। यो चाहिँ महिला विशेष कार्यक्रम भएकोले सबैजनाले एकदम यहाँ पञ्चबाजाको चाहिँ अल राउन्डिङ जुन चाहिँ ऊ बाहेक चाहिँ सनै बाहेक चाहिँ सबै सिक्नुभयो, जुन बजाउनु भयो। र एक 10 दिनसम्म आज जे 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 सिक्नुभयो उहाँहरू सम्पूर्णमा धन्यवाद। अनि जुन यस हामीलाई यत्रो 10 दिनसम्म मिहिनेत नभइकन हाम्रो गाउँघरमा आई हामीलाई तालिम सिकाइ जानुहुने सिन्धुली कलाघरको टिमलाई पनि विशेष विशेष धन्यवाद। आगामी दिनमा पनि हामी उहाँहरूलाई सम्झिनेछौँ। यो चाहिँ एउटा मौलिक टिपिकल पञ्चबाजा सिकाउने र पञ्चबाजा बजाउने दक्ष जनशक्ति उत्पादन गरौँ भन्ने उद्देश्यले चाहिँ हाम्रो यस पञ्चबाजा सिपमूलक तालिम सुरु गरेको थियौँ। त्यो चाहिँ म तपाईँहरूलाई अहिले लाइभ देखाइदिइरहेको छु। हजुरहरूले पनि यो भिडियो चाहिँ कहाँबाट हेर्नुहुन्छ, कुन ठाउँबाट हेर्नुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला। र यस्तै सिपमूलक तालिमहरू गाउँघरमा भयो भने धेरै राम्रो हुन्छ, किनकि गाउँघरमा अहिले सब सुनसान छ, तपाईँहरूलाई थाहा छँदैछ। यही तालिमहरू भइरहेको भने अनि केही मान्छेहरूले रोजगार पायो भने गाउँमा अटिने वातावरण हुने थियो। तपाईँहरूले यहाँ देखिसक्नु भएको छ, विशेष रमाइलोको साथ चाहिँ यो कार्यक्रमको विशेष दशौँ दिनको समापन कार्यक्रम भव्य साथ हुँदैछ। हाम्रो यहाँ चाहिँ विभिन्न वडा अध्यक्षज्यूहरू, नगरपालिका मेयर, उपमेयरहरू ज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। जुन तपाईँले देखिरहनु भएको छ, दमन पनि दुईजना जेन्ट्स केटा साथीहरू बजाइरहनु भएको छ। उतापट्टि सनै, ताली, झ्याम्टा, सनै, कर्नल सबै हाम्रो यो जुन सिक्नुहुने टिमले नै बजाइरहनु भएको छ। यहाँ एकजना सनै बजाउने चाहिँ जुन सिन्धुली कलाघरबाट आउनुभएको छ। अरू भनेको लगभग हाम्रो यतैको नै हुनुहुन्छ। 10 दिनसम्म उहाँहरूले कति सिक्नुभएको छ तपाईँहरू आफूले देखिसक्नुहुन्छ, मैले केही भन्नै पर्दैन। आखिर सिकेपछि नजान्ने केही नै छ र। यो चाहिँ आज विशेष दशौँ दिनको समापन कार्यक्रम भएकोले यहाँ चाहिँ सबैजना गाउँघरको छरछिमेकी इष्टमित्र आफन्त सबै बुवा आमाहरू पनि एकदम रमाइलो साथ ताली पिट्दै हेरिरहनु भएको छ। र यो चाहिँ हाम्रो अब दशौँ दिनको कार्यक्रमलाई चाहिँ हजुरहरूले मजाले मैले लाइभ देखाएको छु, हजुरले हेर्न सक्नुहुन्छ। अनि नयाँ साथी हुनुहुन्छ भने सम्पूर्ण सम्पूर्ण साथीहरूले यो video share, like, comment please अनि सब्सक्राइब पनि गरिदिनु होला। र हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो गाउँघरको महिला दिदीबहिनीहरूले बजाएको पञ्चे बाजा, उहाँहरूले सिक्नुभएको कला सिप जस्ताको तस्तै मैले हजुरलाई देखाइरहेको छु। हजुरहरूले यो चाहिँ हेरेर आफ्नो गाउँघरमा पनि यस्तै कलाहरू सिकाउनलाई कोही मान्छे ल्याउनु पर्यो र चाहियो भने सिन्धुली कला घरलाई सम्झिन सक्नुहुन्छ। उहाँहरू चाहिँ विशेष पञ्चबाजा प्रख्यात कलाकारहरू हुनुहुन्छ। र सम्पूर्ण साथीहरूलाई मैले के भन्न चाहेँ भने आगामी दिनहरूमा पनि म यस्तै यस्तै गाउँघरको रमाइलो अनि रोचक अनि एकदम मनै छुने भिडियोहरू हजुरहरू सामु ल्याउनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ हजुरहरू सामु यो भिडियो के कस्तो लाग्यो तपाईँहरूकै हातमा जिम्मेवारी छोड्दै म चाहिँ बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद, धन्यवाद।